नि रुँदै बसेको नि।
भो तिमी नजाऊ, तिमी गएपछि म एक्लै हुन्छु, म कोसँग खेल्नु?
म ठुलो भएपछि तिमीलाई भेट्न आइहाल्छु नि।
तिमी सहर गएपछि मलाई कसरी चिन्छौ? म पनि ठुलो भइहाल्छु, तिमी पनि ठुलो भइहाल्छौ। लौ यो चिनो, यो चिनोले म तिमीलाई चिनिहाल्छु नि।
बाबु, आज त चाँडै आइस् त।
आमा, मायासँग बिहे भएको पनि आज एक हप्ता भइसक्यो। उसलाई मैले कतै पनि घुमाउन लान पाएकै छैन। त्यसैले आज काम सकाएर 2 दिनको छुट्टी लिएर आएको।
ठिक गरिस् बाबु तैँले। भर्खर भर्खर बिहे गरेर आएको केटी घर बस्दा बस्दा दिक्क लागेको होला। खालि झोक्राएर मात्र बसेको देख्छु। अब यो घरमा आएदेखि उसको मुहारमा खुसी पनि देखेको छैन मैले। के भएको हो, गएर मायालाई सोध जा।
हस् आमा।
अब त मेरी उनीको घर पनि आउन लागिसक्यो। उनलाई भेट्नको लागि यो मेरो मन कस्तो आतुर भइसकेको छ। मेरी उनी कस्ती भइन् होली।
माया, माया, तिम्रो र मेरो बिहे भएको पनि एक हप्ता भइसकेछ। हेर न, तिमीलाई मैले कतै पनि घुमाउन लान पाएकै छैन। मैले अफिसमा 2 दिनको छुट्टी लिएको छु। तिमी र म भोलि घुम्न जानुपर्छ ल। तिमीलाई मैले बिहा भएको दिनदेखि खुसी देखेको छैन। तिमी हाम्रो सम्बन्धमा खुसी छैनौ हो? माया, अब हामी श्रीमान श्रीमती हो। सबै कुरा हामीमा सेयर हुनुपर्छ। तिम्रो मनमा केही कुरा छ भने आजै अहिले नै भनिहाल है।
मलाई आज अलि सन्चो छैन, म सुत्न गएँ।
हेर्नुहोस् न, म आजभन्दा 12 वर्ष अगाडि यो गाउँ छोडेर सहर गएको थिएँ, तर यो गाउँ त धेरै नै परिवर्तन भएछ। हजुरलाई थाहा होला, मायाको घर कहाँ हो?
कुन चाहिँ माया भन्नुभएको? माया नाम गरेको केटी यो गाउँमा धेरै छन् नि।
रामनाथ काकाको छोरी मायालाई चिन्नुहुन्छ र तपाईँले?
किन नचिन्नु नि, रामनाथ काका त मेरो आफ्नै काका हुनुहुन्छ नि। अनि माया चाहिँ मेरो साइनोली दिदी पर्नुहुन्छ। ल हिँड्नुहोस्, म हजुरलाई घरमा पुर्याइदिन्छु नि।
धन्न तपाईँलाई भेटेर मलाई एकदम सजिलो भयो। धन्यवाद भगवान। ल हिँड्नुहोस्। के भन्दै हुनुहुन्छ काका तपाईँले? मेरी मायाले मलाई बिर्सेर अरूसँग बिहे गर्न सक्दिन।
बिर्सिन सक्दिन होइन दिलबाबु, मायाले तपाईँलाई बिर्सिसक्यो। त्यसैले यो बालपनको खेलठट्टालाई तपाईँले माया नसम्झिनु होला, यसैमा तपाईँको भलो हुनेछ।
तपाईँले मायासँगको प्रेम सम्बन्धलाई सदा सदाको लागि बिर्सेर यहाँबाट गइहाल्नुहोस्।
के गर्नु, तपाईँ आउन ढिला गर्नुभयो। अब आफ्नो मनलाई सम्हाल्नुहोस्। केटा मान्छे भएर यसरी हरेस खाएको सुहाउँदैन। दिदीले बिहे गर्नुभन्दा अगाडि मसँग धेरै कुराहरू सेयर गर्नुहुन्थ्यो। मेरो दिल यस्तो थियो उस्तो थियो, एक दिन मलाई लिन अवश्य आउँछ भनेर तपाईँको मात्र गुणगान गर्नुहुन्थ्यो। तर काकाको निर्णयको अघि दिदीको पनि केही उपाय लागेन। मलाई यति थाहा छ दाइ, दिदीले तपाईँलाई अझै पनि धेरै माया गर्नुहुन्छ। उहाँले तपाईँलाई कहिले बिर्सन सक्नुहुन्न। दाइ, साँझ पनि पर्न लाग्यो, अब कहाँ जानुहुन्छ?
भाइ, समयले मलाई जता लान्छ अब म त्यतै जानुपर्छ। मलाई मेरै हालतमा छोडिदेऊ। अब त म अन्धकारमा हिँड्न सिक्नुपर्छ।
दिल, यो तिमीले मलाई जाने बेलामा दिएको ब्रासलेट, यो मेरो साथमा भएपछि तिमी मेरो साथमै छौ जस्तो लाग्छ। म चाहेर पनि तिम्रो हुन सकिनँ, मलाई माफ गरिदेऊ दिल। यतिका वर्ष भइसक्यो, तिमी कहाँ छौ होला, के गर्दैछौ होला? म चाहेर पनि तिम्रो हुन सकिनँ, मलाई माफ गरिदेऊ दिल। यतिका वर्ष भइसक्यो, तिमी कहाँ छौ होला, के गर्दैछौ होला?
माया! माया, तिमीलाई सन्चो भएको छैन जस्तो छ, हिँड जाऊ अस्पताल।
होइन, मलाई केही पनि भएको छैन, तपाईँले मेरो पिर मान्नु पर्दैन।
सम्धिनी हजुर नमस्कार।
ए सम्धि हजुर नमस्कार।
नमस्कार। के गर्नु सम्धिनीज्यू, छोरीको नेस्रोले मलाई बिहान बिहान यहाँसम्म डोराएर ल्यायो।
आफ्नो छोरीको घर त आउनु परिहाल्यो नि सम्धिज्यू। बुहारी, ए बुहारी, बुहारी, ए बुहारी, बाहिर आऊ त, को आउनु भएको छ?
होइन, धेरै दिनपछि भेटेर हो कि तपाईँहरू त हेराहेर गर्नुभयो त। बुहारी, तिमी बाबालाई लिएर भित्र जाऊ, म यति बढाएर आइहाल्छु। सम्धिज्यू, जानुहोस् भित्र।
हस् सम्धिनी हजुर।
बाबा, म मरे कि जिउँदैछु भनेर हेर्न आउनुभएको तपाईँ?
अझै त यस्तो कुरा लिएर बसेको छस्? बिहे भएको पनि यतिको दिन भइसक्यो। बिहे भइसकेको केटीको पारा यस्तो छ, न सिन्धुमा सिन्दुर छ, न गलामा पोते छ। के सम्झेको छस् जिन्दगीलाई? हेर, जिन्दगी सोचेको जस्तो छैन। समय हरेक क्षण बदलिन्छ र त्यो समय सँगसँगै तँ पनि बदलिनुपर्छ।
बाबा, उसलाई मेरो मनबाट निकाल्नको लागि मेरो शरीरमा भएको एक मुठी सास जानुपर्छ। जबसम्म मेरो शरीरमा एक मुठी सास छ नि, तबसम्म म दिललाई मेरो मनबाट निकाल्न सक्दिनँ।
छोरी, तँ यो नबोल। प्रेम तेरो श्रीमान हो र तँ यो घरको बुहारी होस्। कुनै पनि नारीले आफ्नो धर्म र संस्कृति बिर्सिनु हुँदैन, नत्र भनेदेखि जिन्दगी बर्बाद हुन्छ छोरी।
बाबा, मेरो यो जिन्दगी कुन चाहिँ जिन्दगी हो र? मलाई त मेरो जिन्दगी पनि नर्क जस्तो लाग्छ।
माया,
पार्वती,
शिव, तपाईँ
यति घाम चर्कोमा तिमी मल फाल्दैछौ, कति मेहनती है तिमी।
के गर्नु? हजुर जस्तै धनी परिवारको मान्छे परेन म। गाउँले हो, काम गर्नै पर्यो, दुःख नगरेर खान पाइँदैन।
नआत्त्यौ न तिमी, अब म तिमीलाई चाँडै मेरो घर लगेर सुखमा राख्छु नि।
खै अब त हजुरको पनि विश्वास लाग्न छाडिसक्यो। हजुरले बिहे गरेर लग्छु भनेको 2-4 वर्ष भइसक्यो, अहिलेसम्म लग्नु भएको छैन।
मैले मेरो बुवा आमालाई पनि कुरा गरिसकेको छु, अब चाँडै तिमीलाई मेरो घर भित्र्याउँछु।
भोबो, झुटा आश नदेखाउनुहोस्। हजुरले बोलेको कुरा कहिले पुरा गर्ने होइन? यदि तपाईँले साँच्चीकै मलाई माया गर्नुहुन्छ भने तपाईँको बुवा मम्मीलाई ल्याएर मेरो घरमा हात माग्न आउनुहोस्।
आउँछु, म अवश्य आउँछु, बस तिमी मलाई कुरेर बस।
बिहान तिम्रो घरमा आउँदाखेरि बाहिर सासूले कुचो बढाएको देख्दाखेरि मलाई साह्रै नमजा लागेको थियो। बुहारी भइसकेपछि घर कुचो लगाउनेदेखि लिएर खाना पकाउने बुहारीको कर्तव्य हो। मैले तिमीलाई धेरै पटक सम्झाइसकेँ, अब तिमी बच्चा होइनौ, आफ्नो ख्याल राख्नु। म गएँ।
सम्धिज्यू, कता जान लाग्नु भएको यति बेला?
सम्धिनीज्यू, आएको पनि धेरै बेर भइसक्यो, अब साँझ पनि पर्न लाग्यो, अब मलाई बिदा दिनुहोस्।
कहाँ त्यसो भन्नुभएको सम्धिज्यू, बल्ल बल्ल त आउनु भएको छ। आज त हजुर जसरी भयो नि बस्नुपर्छ यहीँ।
त्यसो नभन्नुहोस् सम्धिनीज्यू, बरु अर्को पालि बस्ने गरेर आउँछु। जोय सबलाई भनिदिनु होला म आएको थियो भनेर। खोइ भेट्नु पनि पाएन। मारे पाप पाले पुण्य, मेरो छोरीलाई आफ्नै छोरी सम्झेर आरै बुझाइ गर्नु होला। हस् त, म अब गएँ।
हस् त हस् सम्धिज्यू।
जिन्दगी लामो छ साथी, अलिक जोगिएर हिँड्ने गर्नुहोस्।
जसलाई जिन्दगीको माया नै छैन त्यसलाई मर्नदेखि के को डर साथी, र जोगिएर हिँड्नु।
कुरा त साह्रै मिठो र गहिरो गर्नुहुँदो रहेछ साथी। एउटा दुखी मान्छेले अर्को दुखी मान्छेको कुरा मात्रै बुझ्छ। हिँड्नुहोस् कतै गएर चिया खाएर गफ गरौँ। साथी चिया पिउनुहोस्, यो पसलको चिया साह्रै मिठो हुन्छ। साथी मेरो नाम चाहिँ प्रेम, अनि तपाईँको नाम?
दिल भन्छन् सबैले, तर यो दिललाई अरू कसैले आफ्नो दिलबाट निकालेर फालिदियो।
भनेपछि साथीले माया प्रेममा ठुलै धोका पाउनुभयो जस्तो छ। साथी यो माया भन्ने चिजै यस्तै हो, आफूले चाहेर मात्रै आफ्नो बनाउन नसकिने रहेछ। अनि साथी कता जान लाग्नु भएको? कता हो तपाईँको घर?
घर त मेरो काठमाडौँ हो, तर पनि मेरो मायालाई कतै भेटिन्छ कि भनेर खोज्न हिँडेको।
ए भनेपछि कुरा यस्तो पो हो। अब कता जानुहुन्छ त?
खै थाहा छैन, उसलाई भेट्ने क्रममा समयले मलाई कता पुर्याउँछ, म त्यतै जान्छु।
अब यो राति हुँदो कहाँ जानुहुन्छ? साँझ पनि छिपिसक्यो। हिँड्नुहोस् आज मेरै घरमा बास बसौँला। कुनै अप्ठ्यारो मान्नु पर्दैन साथी, तपाईँको पीडा देखेपछि आज मेरै पीडा जस्तो लाग्यो। हिँड्नुहोस् आज मेरै घरमा बास बसौँ। हिँड्नुहोस्। दिलजी यही हो मेरो घर, आउनुहोस्। आमा, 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 माया, यिनै हुन् मेरो श्रीमती।
नमस्ते।
नमस्ते।
होइन, आज यो घरमा म के अचम्म देख्दैछु? तिमीलाई पनि घर पोछा लाउन आउँछ र?
मान्छेको मुड सधैँ एक रास्ता हुन्छ र मलाई पोछा लाउन मन लाग्यो लगाए।
प्रेमजी, तपाईँ त उठिसक्नु भएछ त, अनि आफू मात्रै उठ्ने, मलाई चाहिँ उठाउनु पर्दैन?
त्यसो होइन दिलजी, हजुर मिठो निन्द्रामा सुतिरहनु भएको थियो, त्यही भएर हजुरलाई डिस्टर्ब हुन्छ भनेर मैले नउठाएको।
माया, आज तिम्रो हातले बनाएको मिठो चिया खान मन लागेको छ, चिया बनाएर ल्याउ न है।
हस्।
बाबु, हिजो त कुरा गर्न पनि भ्याइएन, अनि हजुरको नाम चाहिँ के हो नि?
आमा, मेरो नाम दिल हो अनि घर चाहिँ काठमाडौँ।
आहा, कस्तो राम्रो नाम रहेछ, जस्तो मान्छे त्यस्तै नाम। बाबु, तँ चाहिँ के उभिरहेको, बस्न होला, यहाँ पिर्का छ, उभिएर बस्छ।
आमा, आज फेरि दिलको नामले मलाई दिलको याद दिलाएको छ। जति बिर्सन खोज्छु झन्झनी उसको याद आउँछ। दिल यति बेला कहाँ होला, के गर्दैछ होला? यो ब्रासलेट मैले त मेरो दिललाई दिएको थिएँ, यो तपाईसँग कसरी आयो? नपत्याए हेर्नुस्, यसको जोडी ब्रासलेट मसँग छ।
माया, म नै हो त्यो बच्चा बेलाको दिल। यो ब्रासलेट मैले तिमीलाई नै दिएको हो। मैले भनेको थिएँ नि माया, हामी ठुलो भएपछि हामीलाई यही ब्रासलेटले चिनाउँछ भनेर। आज हामीलाई यही ब्रासलेटले चिनाएको छ।
दिल।
माया।
मैले भनेको थिएँ नि माया, हामी ठुलो भएपछि हामीलाई यही ब्रासलेटले चिनाउँछ भनेर। आज हामीलाई यही ब्रासलेटले चिनाएको छ।
दिल।
माया।
मलाई थाहा छ माया, तिमी खुसी हुनुको कारण। यो सब कुरा थाहा पाएर पनि मैले थाहा नपाए जस्तो गर्नु परेको छ।
दिल, तिमीलाई यतिका वर्षसम्म मेरो एकचोटि पनि याद आएन?
माया, त्यसैले त तिम्रो लागि भनेर म तिम्रो घर गएको थिएँ, तर समयको खेल, तिम्रो त अरू कसैसँग बिहे भइसकेछ। तिमीले मलाई केही समय पनि कुर्न सकेनौ है।
कसरी पर्खिन सक्थे र दिल, तिमी आउन नै यतिका ढिला गर्यौ। म एउटा छोरी मान्छे हो दिल, यहाँ आफ्नो इच्छा र चाहना भन्दा पनि परिवारको इच्छा र चाहना हेर्नुपर्ने रहेछ। दिल, तिमी यहाँबाट गइहाल। तिमीलाई यस्तो अवस्थामा मेरो आँखा अगाडि देख्न सक्दिनँ। हो, म तिमीलाई अझै पनि उत्तिकै माया गर्छु, तर अब हामी एक हुन सम्भव पनि छैन। बरु तिमी भोलि बिहानै यहाँबाट गइहाल। मेरो परिवारले थाहा पायो भने बेकारमा नचाहिने आपत्ति भोग्नु पर्ला।
माया, यतिका वर्षपछि बल्ल तिमीसँग मेरो भेट भएको छ। अह, म काहीँ पनि जान्न, बरु म जस्तो सुकै आपत्ति पनि भोग्न तयार छु।
नचाहिने कुरा नगर दिल। मैले आफ्नो परिवारको लागि भए पनि वैवाहिक सम्बन्ध जोगाउनुपर्छ। तिमी यहाँबाट गइहाल।
तर माया।
तिमी यहाँबाट गइहाल भनेको सुन्दैनौ?
ओहो दिलजी, कता पुगेर आउनुभयो? बस्नु न, खाना खाउँ। आमा, दिलजीले पनि खाना पसाइदिनु न।
बसोस् बाबु।
नखानु होला प्रेमजी, म यतै गाउँतिर घुम्न गएर आएको थिएँ। हजुर खाँदै गर्नुहोस् न है।
सधैँ त्यस्तो हँसिलो मुख लाएर हिँड्ने दिल बाबु आज किन मलिनो मुख लाएर हिँड्नु भएको छ? कतै सन्चो पो छैन कि क्या हो? यसरी हिँड्ने मान्छे त होइन। के भएछ आज? होइन, तिमीहरू किन मौन छौ? किन केही पनि बोल्दैनौ?
त्यस्तो केही पनि होइन आमा, चुप लाएर खाना पसेर खाऊ न।
यिनीहरूको पारा नि के हो के हो।
माया, तिमीले त मलाई गइहाल भन्यौ, तर म कसरी जाउँ तिमीलाई नलिई?
कसरी जान सक्छु म तिमीसँग? म अरू कसैको भइसके। विवाह जस्तो कुरा मजाक पनि त होइन। हो, हाम्रो सम्बन्धमा एकअर्काप्रति माया छैन।
माया बिनाको सम्बन्ध सम्बन्ध नभएर सम्झौता बन्छ। म के गरौँ?
कसरी बिर्सौँ म तिमीलाई?
अब मेरो जिन्दगीमा प्रेम आइसक्यो। अब हामीले एकअर्कालाई बिर्सनै पर्छ दिल।
यसो बिहानै झोला बोकेर कता हिँड्न लाग्नुभयो?
प्रेमजी, सायद म आउनलाई यहाँ धेरै ढिला गरेछु। अब म यहाँ बस्नुको कुनै अर्थ रहेन।
हामी भोलि काठमाडौँ जाँदैछौँ नि, उदय बस्नु पनि।
भो तिमी नजाऊ, तिमी गएपछि म एक्लै हुन्छु, म कोसँग खेल्ने?
म ठुलो भएपछि तिमीलाई भेट्न आइहाल्छु नि।
तिमी सहर गएपछि मलाई कसरी चिन्छौ? म पनि ठुलो भइहाल्छु, तिमी पनि ठुलो भइहाल्छौ। ल यो चिन, यो चिनले म तिमीलाई चिनिहाल्छु नि।
नचाहिने कुरा नगर दिल। मैले आफ्नो परिवारको लागि भए पनि वैवाहिक सम्बन्ध जोगाउनु पर्छ। तिमी यहाँबाट गइहाल।
तर माया,
तिमी यहाँबाट गइहाल भनेको सुन्दैनौ?
जसको लागि म फर्केर आएँ अब उनै मेरो हुन सक्दैन भने म कसको लागि बाँचौँ? मैले ऊ बिनाको आफ्नो जिन्दगी सोचेको छैन। I will miss you Maya, I will miss you.
ओइ हिरो, के हो? बन्जी जम्पिङ चलिरह हो? अनि डोरी खै त?
देखेनौ मर्न लागेको? मर्नको लागि डोरी चाहिन्छ?
मर्न लागेको रे? अँ, मर्नलाई त्यति सजिलो छ नि, फोकटमा आएको जिन्दगी हो यो।
मेरो जिन्दगी हो, म मरौँ कि बाँचौँ तिमीलाई के मतलब? हँ?
ठिकै छ, जिन्दगी त तपाईँकै हो, तर त्यही जिन्दगी दिने तपाईँका बाआमा पनि त होलान्। आफ्नो बाआमाको बारेमा सोच्नु तपाईँको कर्तव्य होइन? एकचोटि सोच्नुभयो तपाईँको यो हरकतले उहाँहरूमाथि के बित्छ?
मायामा हारेको मान्छेलाई सही के हो गलत के हो पहिचान नहुँदो रहेछ।
मायामा हारेको रे? मान्छेलाई कस्तो कस्तो समस्या त आउँछ भने मायामा हारेर जिन्दगी सकाउने?
मैले मेरो माया बिना जिन्दगी नै देखेको छैन, सबै अन्धकार भयो।
उप्स, यो माया फिर्तीका कुरा पनि। By the way, I am Sapna. अनि तपाईँ?
दिल दिल भन्छन् सबैले, तर यो दिललाई अरू कसैले आफ्नो दिलबाट निकालेर फालिदियो।
के रे, दिलबाट निकालेर फालिदियो रे? के हेरेको त्यसरी? हेर है, म चाहिँ त्यो फालेको दिललाई आफ्नो दिलमा राख्नेवाला छैन। महाशयको हाँसो पनि मिठो रहेछ त। अनि यति मिठो हाँसो भएको मान्छे सिरियस भएको त सुहाएन नि। अनि घर चाहिँ कता नि तिम्रो? यो गाउँमा त नयाँ देख्छु।
घर त मेरो काठमाडौँ हो, तर किन किन मलाई यो गाउँ छोडेर जानै मन लाग्दैन।
तिमी त मायामा हारेर आत्महत्या गर्छु भनेर हिँडेको मान्छे, मैले तिमीलाई यत्तिकै छोडिदिएँ भने त तिमी फेरि मर्न बेर छैन। त्यसैले म त यो रिस्क लिन चाहन्न। जाऊ मेरो घर।
भो सपनाजी, मलाई मेरै हालतमा छोडिदिनुहोस्।
No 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 no, म त तपाईँलाई छोड्न सक्दिनँ।
मेरो घरमा फुपू हुनुहुन्छ, केही अप्ठ्यारो मान्नु पर्दैन, आफ्नै घर सम्झिँदा हुन्छ। ल हिँड। फुपू, फुपू।
हजुर,
बाहिर आउनु न। फुपू, ऊ चाहिँ दिल, दिल उहाँ चाहिँ मेरो फुपू।
नमस्ते फुपू।
बाबु कहाँ बस्नुहुन्छ अनि घरमा को को हुनुहुन्छ?
फुपू, म सानै छँदा आमाले मलाई छोडेर जानुभयो। घरमा बाबा मात्रै हुनुहुन्छ। तर हजुरलाई देख्दा मेरो आमालाई देखेको जस्तो लाग्यो।
आमालाई सम्झेर पिर नलिनु, मलाई पनि आफ्नै आमा सम्झे हुन्छ।
मेरो फुपूको मन साह्रै फराकिलो छ, मेरो जस्तै। र तिमीलाई एउटा कुरा थाहा छ? तिम्रो र मेरो कथा पनि एउटै रहेछ। तिम्रो पनि आमा हुनुहुन्न र मेरो पनि। तर मसँग मलाई यति धेरै माया गर्ने मेरी आमा जस्तै मेरी प्यारी फुपू हुनुहुन्छ।
अब म तिम्रो मात्र होइन नि, दिलबाबुको पनि फुपू हो नि। दिलबाबु, हजुरलाई यो घरमा जति दिन बस्न मन लाग्छ नि, ढुक्कसँग गर्नु। बाबुलाई त मैले धेरै टेन्सनमा देख्छु त। भोलिदेखि यो गाउँ घुमाउने जिम्मा तिम्रो।
हुन्छ फुपू, यसको तपाईँ टेन्सनै नलिनु। उहाँलाई कहाँ कहाँ घुमाउनु पर्छ सबै मलाई थाहा छ।
ल अहिले चाहिँ घरमा चिसो तातो के छ, चिया कफी त्यो बनाएर खुवाऊ है बाबुलाई। हस्, म अहिले त्यो काम गर्छु एकछिन ल। हस्, जानुहोस्।
माया, तिमी खाना खान किन नआएकी?
मलाई खाना खान मन छैन।
माया, आखिर कतिन्जेलसम्म चल्छ यसरी?
एक धरको सिन्दुर हाल्दैमा माया हुन्छ भन्ने छैन। माया हुनको लागि त त्यो मान्छे मनमा बसेको हुनुपर्छ।
होइन, तिमीलाई के कुराको घमण्ड छ? के तिमीलाई मैले त्यो माया दिन सकेको छैन जुन तिमीले चाहेकी छौ? सबै कुरा थाहा छ मलाई। तिम्रो मनमा म होइन, दिल बसेको छ र तिमी मलाई घृणा गर्छौ। म तिमीहरू बिचको काँडा हुँ, तर म तिमीलाई पागल झैँ माया गर्छु, किनकि मलाई थाहा छ घृणालाई मात्र मायाले जित्न सकिन्छ, मात्र मायाले। म तिमीलाई यति धेरै माया दिन चाहन्छु कि तिमी मलाई माया गर्न बाध्य हुनेछौ। यही नै मेरो विश्वास हो।
के त्यहाँ घर लिप्न ला ठाउँमा उभिएको, यहाँ आएर बस्न आइज। होइन, यो आँगनमा साना साना केटाकेटीले हजुरआमा भन्दै उफ्रेको खेलेको हेर्ने धोको छ। लौ न बाबु, मेरो यो सपना तिमीहरूले कहिले पुरा गरिदिन्छौ? तिमीहरूको बिहे गरेको पनि 1 वर्ष भइसक्यो। हेर त, तिमीहरूसँगै बिहे गरेको त तल्लो घरको छोराको नाति जन्मिसक्यो। उसले उहाँ नाति बोकेर हिँडेर मलाई जिस्काउँदै भन्न थालिसक्यो कि तेरो चाहिँ बुहारीले अब बच्चा पाउँदैन कि क्या हो, हेर मेरो त यत्रो नाति भइसक्यो भनेर जिस्काउन थालिसक्यो। अब मैले के भन्नु तिनीहरूलाई? यसो विचार गर है बाबु। बाबु, तिमीहरू बुढाबुढी बिच के चलिरहेछ? के दुईजनाको झगडा परेछ कि क्या हो? मैले यति भन्दै बुहारी त रिसाएर गइन् त। मैले त राम्रै कुरा गरे जस्तो लाग्छ। छोराछोरीको बिहे गरिसकेपछि नाति नातिना हेर्ने रहर कसलाई पो हुँदैन र बाबु? यतिका 1 वर्ष भइसक्यो बिहे गरेदेखि तिमीहरू दुई बिच कहिले खुसी भएको देखेको छैन मैले। के बुहारीसँग तँ खुसी छैनस् कि तँसँग या बुहारी पो खुसी भइन कि बाबु? कुरो के हो, राम्रोसँग भन् मलाई। यसरी त निर्वाह चलाउन गाह्रो हुन्छ।
त्यस्तो केही पनि होइन आमा, सबै ठिक हुन्छ, पिर नमान्नु।
भन्न त भन्छस् नि पिर नलिनु भनेर, आफ्नो मनमा कति पिर छ मलाई नै थाहा छ।
माया, किन रिसाएर टोलाएर बसेकी? बुढी भएको आमा त्यति त भनिहाल्नुहुन्छ नि। आमालाई पनि त नाता नातिना ख्याउने रहरहरू हुन्छ। आमाले यति त भनिहाल्नुहुन्छ नि। अब त्यति भन्दैमा तिमीले यस्तो व्यवहार आमासँग देखाउनुहुन्थ्यो र तिमी आफै भन त। श्रीमान श्रीमतीको सम्बन्ध भनेको शरीरसँग मात्रै होइन, मन र भावनासँग पनि जोडिएको हुन्छ। तिमीले मलाई यति विश्वास गर, जब तिमीले मलाई श्रीमान भनेर स्वीकार्ने छैनौ तबसम्म तिम्रो अनुमति बिना तिम्रो शरीरमा म हात लगाउने छैन माया।
त्यसो भए आमाको त्यो कुरा सुनेर म हुन्छ आमा भन्दै खुसी हुनु पर्यो।
माया, हाम्रो विवाहित सम्बन्ध बिगार्ने कि सपार्ने तिम्रो हातमा छ।
यो चाहिँ हाम्रो गाउँ हो।
ए हो, राम्रो रहेछ है गाउँ।
हेलो, उसलाई घुमाउन लैजान लागेको। ऊ त मेरो साथी हो।
हाँस्छ तिमी।
ऊ त्यहाँ त कत्रो बिल्डिङ बन्न लागेको छ।
उयो
अँ, वाउ, अँ, कस्तो राम्रो छ हाम्रो गाउँ।
तिम्रो गाउँ पनि राम्रो रहेछ है। अँ
हेर्नु त ऊ सहर, त्यो कति ठुलो सहर छ ऊ त्यहाँनिर।
रुख न कहाँ? ऊ त्यो?
अँ,
ए राम्रै रहेछ है। अनि तिमी पनि मनको सफा रहेछौ।
कस्तो थके लाग्यो।
थके लाग्यो?
एकछिन यता बसौँ न है।
कता गएर बस्नु?
ऊ त्यहाँनिर।
ए ल।
है हामी।
यत्रो डाँडा काँडा छ है।
थाक्यो क्या?
लड्नु होला।
ओहो कस्तो, म हिँड्नै जान्दिनँ क्या, उठाउन म थाकेँ, उठाउन
लड्नुहोस्, उठ्नु। तपाईँ त कस्तो हिँड्न पनि नजान्ने, अलि सम्हालेर हिँड्नुहोस्।
म।
बिस्तारै है, बिस्तारै दिलजी। दिलको मात्र कमजोर होला भनेको त तपाईँ त शरीरले पनि कमजोर हुनुहुँदो रहेछ। कस्तो थके लाग्यो। एकछिन त्यहाँ बसौँ न है।
उकालो ओह्रालो नहिँडेको बानी यस्तै हो, हेर्नुहोस्।
हुन्छ, एकछिन त्यहाँ बसौँ न त, हुन्छ?
तपाईँ पनि त लड्नु बस्ने।
बस्नु न। कतै चोट त लागेन नि तिमीलाई?
चोट त लागेन सपनाजी, अब यो चोट लागे पनि केही फरक पर्दैन, तर यो मनमा लागेको चोट छ नि, त्यो सहन निकै गाह्रो हुन्छ।
अनि कस्तो लाग्यो त दिलजी हजुरलाई हाम्रो गाउँ?
गाउँ त निकै राम्रो छ, त्यसैले त म यो गाउँलाई छोडेर जान सक्दिनँ।
अनि दिल, तिम्रो माया कहाँ छिन्? भन न।
सपनाजी, म आउन धेरै ढिला गरेछु। उसको त अरू कसैसँग बिहे भएछ। सायद मेरो भाग्यमा उसको माया र साथ लेखेको रहेनछ।
हामी जसलाई माया गरिन्छ जिन्दगीभरि उसैको साथ पाइन्छ भन्ने छैन। आखिर पाउनु मात्र पनि त माया होइन। यहाँ साँचो माया गर्नेहरूले नै धोका खाने गर्छन्।
सपना, तिमीले जे देखाउन खोजेको छौ नि त्यो छैन जस्तो लाग्छ। भन न, तिम्रो मनमा त्यस्तो के छ?
ए दिलजी, छोड्नुहोस् यी माया प्रीतिका कुराहरू, बेकारमा मन मात्र दुख्छ। जाउँ घर।
जाने?
यो मैले कस्तो सपना देखेँ? यो के कुराको सङ्केत हुन सक्छ? दिलको साथमा को थियो? मलाई के भन्न खोजिरहेको छ यो सपनाले? बिहान पख देखेको सपना साँचो हुन्छ भन्छन्। कतै दिल कसैको प्रेममा त छैन?
बुहारी।
हजुर।
यता आऊ त, तिमीसँग केही कुरा गर्नु छ।
भन्नुहोस् न आमा, के कुरा हो?
तिमी यो घरमा आएको 1 वर्ष भइसक्यो, तर तिमीलाई मैले आजसम्म खुसी देखेको छैन। जहिले पनि टोलाएर एकोहोरो भएर बस्छौ, कहिले दुःख सुखका कुरा गर्दिनौ। किन बुहारी? के हामीले तिमीलाई छोरीलाई जस्तै माया दिन सकेका छैनौँ र? तिमीलाई के कुरामा चित्त बुझेन भन त? मलाई सासू होइन, आफ्नै आमा सम्झेर मनको कुरा भन्ने गर। तिमी मेरो छोरासँग बिहे गरेर खुसी छैनौ हो?
त्यस्तो केही पनि भएको छैन आमा, तपाईँलाई त्यस्तो लागेको मात्रै हो। आमा नभएकी टुरी छोरी हो, एक्कासी परिवार पाउँदा घुलमिल हुन समय लागेको मात्रै हो।
मलाई थाहा छ तिमीहरू दुई बीच केही न केही पक्कै भएको छ। छोरालाई सोद्धा पनि केही भएको छैन भन्छ, बुहारीलाई सोद्धा पनि त्यस्तै। अब हेर बुहारी, अरू कुरा मलाई केही पनि थाहा छैन। एउटा नाति जसरी भए पनि मेरो पोल्टामा चाहिँ राखिदिनु पर्यो।
मान्छेलाई भने यहाँ छुट्टै टेन्सन छ, यो घरमा भने बच्चा चाहिएको छ। दिल के साँच्चै गयो होला, कहाँ के गर्दैछ होला।
तिमीले भगवानसँग के माग्यौ दिल?
भगवानसँग अब माग्नुपर्ने कुनै इच्छा र आशा छैन सपनाजी। जसलाई माग्नुपर्ने थियो त्यो मैले गुमाइसकेँ।
दिल, तिमीले मायालाई कति धेरै माया गर्छौ है। आज मायाको कारणले जति तिमी रोएको छौ नि, एक दिन ऊ पनि त्यसरी नै रुनु पर्नेछ।
त्यस्तो नभन सपना, मेरो माया कहिल्यै रुन नपरोस्। जति रुनु छ म रुन्छु, तर मेरी माया सधैँभरि हाँसिरहन्।
जसले तिमीलाई आँसु बाहेक केही पनि दिएन, तिमी अझै उसैको खुसीको प्रार्थना गरिरहन्छौ।
उनी मैले माया गरेको मान्छे हो, त्यति सजिलै घृणा गर्न कहाँ सक्छु र?
कस्तो हुन्छ यो माया भन्ने चिज पनि? जसलाई हामी धेरै माया गर्छौँ उसैले हाम्रो मायाको कदर गर्दैन।
कदर गर्नुपर्छ भनेर माया गरिन्न सपना, माया त निस्वार्थ गरिन्छ। मलाई यो पनि थाहा छ, उनले पनि मलाई निस्वार्थ माया गर्छिन्।
तिमीलाई माया कसरी नगरौला र दिल, तर पनि तिमीलाई बस पनि त भन्न सक्दिन, किनकि अब हाम्रो मिलन हुन सम्भव छैन। र तिमीलाई आँखा अगाडि देख्दा देख्दै मेरो मायालाई रोक्न पनि त सक्दिन। तर पनि दिल, तिमी मेरो लागि त्यति नै प्रिय छौ।
जति हिजो थियौ।
यो त दिलको झोला हो। दिलको झोला यहाँ कसरी आयो? कतै दिल नै, यो हुन सक्दैन। दिल!
माया,
के भयो दिल?
सपना, मलाई मेरी मायाले बोलाएकी छिन्। म जानुपर्छ, म जान्छु ल।
के भन्छौ दिल तिमी? कतै तिमी पागल त भएनौ? मायाले तिमीलाई बोलाएको छैन, यो त तिम्रो भ्रम मात्र हो। कति उसको यादमा आफूलाई कमजोर बनाउँछौ, अब त बिर्स उसलाई।
कसरी बिर्सिन कोसिस गरौँ म उसलाई? ऊ मेरो बालापनदेखिको माया हो।
तर त्यो बालापनको माया माया नभएर अब पागलपन हो। अब तिमीले त्यसलाई बिर्सन सक्नुपर्छ दिल।
सक्दिनँ म उसलाई बिर्सिन। जबसम्म शरीरमा प्राण रहिरहन्छ तबसम्म मायाको नामको पागलपन रहिरहन्छ।
ओहो, यो पागल प्रेमीसँग मैले कुरा गरेरै नसक्ने भयो। जाऊ हिँड गर।
यतिका वर्षपछि बल्ल तिमीसँग मेरो भेट भएको छ। अह, म काहीँ पनि जान्न, बरु म जस्तो सुकै आपत्ति पनि भोग्न तयार छु।
नचाहिने कुरा नगर दिल। मैले आफ्नो परिवारको लागि भए पनि वैवाहिक सम्बन्ध जोगाउनु पर्छ। तिमी यहाँबाट गइहाल।
तर माया,
तिमी यहाँबाट गइहाल भनेको सुन्दैनौ?
तिमीलाई माया कसरी नगरौँला र दिल, तर तिमीलाई बस पनि त भन्न सकिन, किनकि अब हाम्रो मिलन हुन सम्भव छैन। र तिमीलाई आँखा अगाडि देख्दा देख्दै मेरो मायालाई रोक्न पनि त सकिन। तर पनि दिल, तिमी मेरो लागि त्यति नै प्रिय छौ जति हिजो थियौ।
दिल, तिमी त मेरो साथमा छैनौ, तर तिम्रो झोला मसँगै छ। तिमी त मलाई छोडेर गयौ। यति बेला तिमी कहाँ होला, के गर्दैछौ होला?
ओहो, तिमी स्मोक पनि गर्छौ दिल?
कहिलेकाहीँ मन भुलाउनको लागि।
हावा कुरा नगर न दिल। यति चुरोट खाएर मनको दुःख हट्ने भए बजारमा चुरोटको सर्टेज हुन्थ्यो होला। दिल, रातको 11 बजिसक्यो, तिमी भने यति बेलासम्म नसुतेर बाहिर बसेर चुरोट तानिरहेको छौ। जाऊ हिँड भित्र।
मायामा हारेको मान्छेलाई रात पनि दिन जस्तो लाग्दो रहेछ। रातै कटाउन गाह्रो हुँदो रहेछ। जब म निदाउन खोज्छु मेरो आँखाभरि माया आएर बसिदिन्छन्। म कसरी निदाउन सक्छु सपनाजी? हजुर सुत्न जानु सपनाजी, मलाई मेरै हालतमा छोडिदिनुहोस्।
नाइ, म त तिमीलाई नलिकन जाँदै जान्न। तिमीलाई चाहिँ यसरी बाहिर राखेर म चाहिँ भित्र कसरी ढुक्कले सुत्न सक्छु होला भन त?
ठिक कुरा गरिन् मेरो भदैनीले। आखिर भदैनी कसको? रात धेरै छिप्पिसक्यो, हिँड्नुहोस् दिलबाबु भित्र जाउँ।
फुपू, हजुरहरू जानुहोस् न है, आज मलाई किन किन निन्द्रै लागेको छैन, म एकछिनमा आउँछु नि है।
देख्नुभयो त फुपू, अघि नैदेखि रात छिपिसक्यो, हिँड्नुहोस् भित्र जाउँ भनेको मान्दै मान्नु हुँदैन। अहिले त हजुरले भनेको पनि मान्नु भएन।
सपना, दिलबाबुको मनमा ठुलै चोट परेको जस्तो छ। उहाँलाई शान्त ठाउँमा बस्न देऊ, यी आकाशको ताराहरू हेर्दै। भयो, डिस्टर्ब नगर, हिँड हामी सुत्न जाउँ। कतै उहाँको मन यी आकाशको ताराहरू हेर्दै शान्त हुन्छ कि? हिँड, उहाँलाई डिस्टर्ब नगर।
तिमी बिना यो आकाश पनि सुनसान लाग्छ माया, र यी ताराहरू पनि फिक्का, किनकि तिमी बिना मेरो जिन्दगी अन्धकार छ। तिमीलाई सम्झिँदा लाग्छ त्यो तारा पनि तिमी जस्तै हो, देखिन्छ, चम्किन्छ, तर छुन कहिले पाइँदैन।
आमा, हजुरलाई मैले हिजो त्यत्रो बिना सम्झाएँ तर पनि मान्नु भएन। हामीलाई छोडेर नजानु न आमा।
घरमा सुख शान्ति भए पो घर बस्न मन लाग्छ र। बिहे गरेको एक वर्ष भइसक्यो, तैपनि मैले तिमीहरू कहिल्यै खुसी भएको देख्न पाइनँ। सायद मेरै कारणले पो हो कि मै मात्रै बढी भएको रहेछु यो घरमा। म फर्केर आउँदा तिमीहरूको सम्बन्ध चुडिन लागेको चङ्गाको धागो जस्तो होइन, ढुकुरको जोडी जस्तो मिलेको देख्न पाऊ।
माया, हेर त आज हाम्रो कारणले गर्दाखेरि आज आमाले घर छोडी जानुभयो।
तपाईँको आमाले घरमा बस्न मन नभएर तीर्थयात्रा जानुभएको हो, मेरो कारणले जानुभएको होइन, बुझ्नुभयो?
माया, आजभोलि तिमी सानसानो कुरामा पनि रिसाउन थालेकी छौ। आजभोलि तिमीलाई के भएको छ?
मलाई केही पनि भएको छैन।
तिमीले नभने पनि थाहा छ माया मलाई तिमी रिसाउनुको कारण।
भनेपछि तिम्रो बाबा अब काठमाडौँको जग्गा बेचेर यहीँको घरमा आएर बस्छु भन्नुभएको छ। त्यसो भए त झन् राम्रो भयो। त्यो अल्का गाउँ कति नै पो टाढा छ र, 20 मिनटमा त पुगिहालिन्छ नि।
सपना, मेरो बाबाले काठमाडौँको जग्गा बेचेर यहाँ आएर बस्दा तिमीलाई खुसी राख्नको कारण म जान्न सक्छु?
जे भए पनि तिमी मेरो साथी भइसकेको छौ, अनि आफ्नो साथी नजिकै आउने भएपछि कसलाई राम्रो लाग्दैन, कसलाई खुसी लाग्दैन, तिमी आफै भन त।
सपना, म काठमाडौँ छोडेर अल्का गाउँ आएर बस्दा तिमीलाई किन राम्रो लाग्छ?
बुद्धु, त्यो केटीको अरूसँग विवाह भयो भन्दैमा मर्न खोज्ने हो? के तिमीले संसारमा अरू केटी नै पाउँदैनौ? कस्तो मान्छे मर्न खोज्छ थाहा छ तिमीलाई? कायर मान्छे मर्न खोज्छ। र म तिमीलाई कायर भएको होइन, हिम्मतिलो भएको हेर्न चाहन्छु।
ओहो है, तिमी र म त साथी पो हौ त। अस्ति त्यो डाँडामा तिमीले मलाई नबचाएको भए म यो संसारमा हुने थिइनँ होला।
पिताम्बर दाई, हजुर त सहरमा बस्नुहुन्छ भन्ने सुनेको थिएँ त, आज एक्कासी कहाँबाट आउनुभयो?
पार्वती नानी, कामको सिलसिलामा म बजार बस्थेँ। अर्काको ठाउँमा जति काम गरे पनि जस पाइँदो रहेछ। बरु जे जति सक्छु आफ्नै गाउँमा गएर गर्छु भनेर फर्केर आएको।
आफू जन्मेको गाउँमा फर्केर आउनुभएछ दाई, एकदमै राम्रो गर्नुभयो। दाई, जस्तो सुकै भए पनि आफू जन्मेको गाउँ भनेको गाउँ नै हो। सहर भनेको पैसावालाहरूको लागि मात्र हो। सहरिया मान्छेहरूको ठुला ठुला घर, गाडी, बङ्गला भए पनि के काम, तपाईँ हाम्रो जस्तो मन हुँदैन।
मलाई छोरा र बुढीलाई कहिले भेटौँ जस्तो भएछ। ल अहिलेलाई लागेँ।
हस्।
बुवा, ढोक गरे।
भाग्यमानी भए। बुहारी, प्रेम र मखमलीलाई त देख्दिनँ नि, कता गए त?
बा, आमा त बिहानै तीर्थयात्रा जानुभएको छ, प्रेम चाहिँ पल्लो गाउँतिर जानुभएको छ होला।
बुहारी, तिम्री सासुआमा पनि कति बिना निठुरी भएकी है। मैले कल गरेँ भने मात्रै, उसले कहिल्यै कल गर्ने होइन। उसलाई तीर्थ जानु मन रहेछ त मसँग सल्लाह गरेको भए पनि के हुन्थ्यो?
बुवा, त्यति टाढादेखि आउनुभएको थकै लाग्यो होला, हिँड्नुहोस् भित्र जाऊ, रात पनि पर्न लागिसक्यो।
ल ल बुहारी, ल हिँड जा।
होइन, त्यो दिल कहाँ गएछ फुपू आज?
खै मलाई पनि थाहा छैन, दिउँसैदेखि कहाँ जानुभयो।
मलाई त यता जान्छु उता जान्छु केही पनि भनेन।
त्यति बाहिरतिरै जानुभयो होला नि।
जहाँ गए पनि एकचोटि भनेर त जानु पर्थ्यो नि। यो दिल पनि।
दिल, म प्रेमसँग बस्न सक्दिनँ। तिमी यतै बस्छौ भन्ने थाहा पाएर पानी भर्ने निहुले तिमीलाई भेट्न आएको छु। मलाई आज अहिले नै यहाँबाट भगाइहाल।
माया, मनमा केही चिन्ता नगर। आजदेखि तिमी मेरो जिम्मामा भयो। मेरो शरीरमा एक मुठी सास रहन्जेलसम्म तिम्रो साथ छोड्ने छैन।
दिल, मलाई तपाईँमाथि पुरै विश्वास छ। तपाईँले मलाई निस्वार्थ माया गर्नुहुन्छ, त्यही भएर त मैले प्रेमलाई अनि त्यो घरलाई छोडेर तपाईँसँग आएको छु।
माया, आज म निकै खुसी छु, किनकि आज हाम्रो मायाको जित भएको छ।
माया गर्ने जोडीहरूमा एकअर्काप्रति विश्वास र भरोसा हुनुपर्छ। नानी बाबुहरू हो, ढिलो चाँडो मात्रै हो, एक दिन त अवश्य सफलता भइहाल्छ। सिन्दुर हाल्ने बेला भयो, केही गरगहना ल्याउनु भएको छ भने बेहुलीलाई लगाइदिँदा हुन्छ।
माया, तिमीलाई दिने गरगहना मसँग केही पनि छैन।
दिल, मलाई गरगहना केही पनि चाहिँदैन, बस तपाईँको हातको सिन्दुर लाउन पाए पुग्छ।
मैले बिहान बिहान कस्तो सपना देखेँ। हे भगवान, यो सपना सपना नभएर साँच्चै यथार्थ भइदिएको भए साँच्चै मेरो जिन्दगीमा कस्तो खुसियाली छाउँथ्यो होला। के साँच्चै यस्तो पनि हुन्छ र? जसलाई म यति धेरै माया गर्छु उसको बिहे भइसकेपछि ऊ फेरि फर्केर नै आउन सक्छ र? तर पनि सपना किन नहोस्, कमसेकम उनीसँग बिहे गरेको महसुस त भयो। बाबा, एक्कासी यहाँ तपाईँ कसरी?
अब कसरी हुनु नि, अब यसै गरी आएको नि। अब महाराजले म यहाँ छु भनेर खबर गरे होइन, त्यही भएर आजकलको आधुनिक जमानामा मोबाइलमा लोकेसन ट्याग गरेर आएको देखिनस्? हेर केटा, मैले काठमाडौँको सबै जग्गा जमिन बेचेर कहिले पनि नफर्किने गरी आएँ। अब हामी पारी त्यो अल्का गाउँमा गएर पुरानै घरमा गएर बस्नुपर्छ, बुझिस्?
तर बाबा।
के को तर? तर सर मलाई के पनि थाहा छैन, खुरुक्क हिँडिहाल।
हजुर बस्नुहोस् न, बसेर कुरा गर्दा नि हुन्छ नि। सपना,
उहाँको लागि पनि चिया बनाएर लिएर आऊ न।
पर्दैन पर्दैन, अहिले हामीलाई हतार छ, टाढो जानुपर्छ। चिया भने पछि खाँदै गरौँ। दिल हिँड घर जाउँ।
छोरा प्रेम, तेरा आमाले पनि मलाई कहिल्यै बुझिन। एउटा श्रीमती भएर श्रीमान जस्तो व्यवहार कहिल्यै पनि गरिन। त्यसै म घर छोडेर बजार गएको हो र तेरी आमालाई तीर्थयात्रा नै जानु थियो भने एक वचन मसँग सोधेको भए पनि के फरक पर्थ्यो? ल तै भन् त।
बा, आमा त्यस्तै हुन् के, छोडिदिनुहोस्, आमा कुरा नगर्नुहोस्। अब आमा केही दिनपछि आइहाल्नुहुन्छ नि, किन आमाको विषयलाई लिएर चिन्ता गर्नुहुन्छ?
ल छोरा, अब तेरो आमाको कुरा छोडिदे, अब तेरो कुरा गरौँ। तेरो बिहा गरेको पनि 1 वर्ष भइसक्यो। अब मलाई हजुरबुवा र मखमलीलाई हजुरआमा बनाउनु पर्यो। अरू कुरा मलाई केही पनि थाहा छैन।
ए बा पनि बिहान बिहान के के भन्नुहुन्छ भन्नुहुन्छ।
हेर न मोरो, बिहा गर्ने भन्दा चाहिँ नलजाउने, अहिले मलाई हजुरबुवा बनाइदे भन्दा चाहिँ लजाएर गयो गोथे।
सपना, तिमीले मर्न लागेको रुखलाई मोलजोल गरेर हरियाली पारेको छौ। म तिम्रो यो गुण जिन्दगीभरि बिर्सिने छैन। अनि फुपू, म 10 वर्षको हुँदाखेरि मेरी आमाले मलाई छोडेर जानुभएको थियो। त्यसपछि आमाको माया कस्तो हुन्छ भनेर मैले बिर्सेको थिएँ। हजुरले मलाई आमाले झैँ माया गरिदिनु भयो, आमाको याद दिलाइदिनु भयो। त्यसको लागि म सधैँ हजुरप्रति ऋणी रहनेछु।
ओइ दिल, मेरो घर जाउँ, ढिलो भइसक्यो। हस् त, हामीलाई अहिले बिदा दिनुहोस् है त। हिँड।
मलाई आज किन यस्तो लाग्दैछ? किन दिल यहाँबाट जाँदा सारा संसार नै अन्धकार भयो जस्तो लाग्दैछ? किन मैले उकाएको हेर्न सकिनँ?
तिमीले दिललाई माया गर्छौ।
सपना, तिमीले दिल यहाँबाट गएको हेर्न सकेकी छैनौ, त्यसैले तिमीलाई यो सारा संसार अन्धकार लाग्दैछ।
नै, यो हुन सक्दैन, किनकि माया भन्ने चिज मेरो भाग्यमा लेखिएको छैन। म जसलाई माया गर्छु त्यसले मलाई धोका मात्र दिन्छ। त्यसैले मलाई यो माया सायाको चक्करमा पर्नु नै छैन फुपू।
तिम्रो मुखले एउटा शब्द बोले पनि सपना, मनले अर्कै बोलिरहेको छ। तिमी दिलको प्रेममा चुर्लुम्म डुबिसकेछौ, यो कुरा मलाई राम्रोसँग थाहा छ।
तिमी त मायामा हारेर आत्महत्या गर्छु भनेर हिँडेको मान्छे, मैले तिमीलाई यत्तिकै छोडिदिएँ भने त तिमी फेरि मर्न बेर छैन। त्यसैले म त यो रिस्क लिन चाहन्न। जाऊ मेरो घर।
भो सपनाजी, मलाई मेरै हालतमा छोडिदिनुहोस्।
No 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 no, म त तपाईँलाई छोड्न सक्दिनँ। मेरो घरमा फुपू हुनुहुन्छ, केही अप्ठ्यारो मान्नु पर्दैन, आफ्नै घर सम्झिँदा हुन्छ।
दिल दिल भन्छन् सबैले, तर यो दिललाई अरू कसैले आफ्नो दिलबाट निकालेर फालिदियो।
लड्नु ल।
ओहो, कस्तो म हिँड्नै जान्दिनँ क्या, उठाउन म थाकेँ, उठाउन।
लड्नुहोस्, उठ्नु। तपाईँ त कस्तो हिँड्न पनि नजान्ने, अलि सम्हालेर हिँड्नुहोस्।
सपनाजी, म आउन धेरै ढिला गरेछु। उसको त अरू कसैसँग बिहे भएछ। सायद मेरो भाग्यमा उसको माया र साथ लेखेको रहेनछ। सपना, तिमीले मर्न लागेको रुखलाई मोलजोल गरेर हरियाली पारेको छौ। म तिम्रो यो गुण जिन्दगीभरि बिर्सिने छैन।
बुवा, खाना खाना ल्याउनुहोस्।
बुहारी, हामीलाई मात्रै खाना किन, तिमी पनि पस्केर खाऊ न।
त्यही त भनेको बुवा, हामी चाहिँ खाना खाने, तिमी चाहिँ हेर्ने कतै हुन्छ? खुर्क खाना पस्केर खाऊ।
तपाईँहरूले मेरो केही चिन्ता लिनु पर्दैन। मलाई अहिले भोक लागेको छैन, अहिले भोक लागेपछि खान्छु। तपाईँहरू खाँदै गर्नुहोस्।
बुवा खाना खानु न।
माया र म त्यही गाउँमा जन्म्यौँ, सँगै खेल्यौँ, सँगै हुर्क्यौँ, सँगै बालापन बितायौँ। म 8 वर्षको हुँदाखेरि मायासँग छुटेर सहर गएँ। आज फेरि मेरी माया हुर्केको गाउँ सधैँको लागि बस्न आएको छु। तर पनि मेरो मनमा खुसी र उमङ्ग छैन, किनभने मेरो माया यो गाउँमा छैन। उनी बिहे गरेर गए पनि किनकि मेरो मनले मानेकै छैन। ए भगवान, उनीसँग मेरो चाँडै भेट गराइदिनुहोस्। यति बेला मेरी माया के गर्दै होली?
मलाई खाना खान मन लागेन, खाइन। मलाई भोक नलाग्दा नलाग्दै पनि जबरजस्ती तपाईँहरूको लागि खाइदिनु पर्ने हो?
मैले त्यसो भन्न खोजेको होइन माया, बुवाको मन राख्न भए पनि अलिकति जुठोमुख गरिदिएको भए हुन्थ्यो। तिम्रो त्यस्तो व्यवहारले बाबाले के सोच्नुभयो होला भन त?
मैले त्यस्तो केही पनि व्यवहार देखाएकी छैन। मलाई भोक लागेको थिएन, त्यही भएर खाना खाइन।
हेर माया, जहाँसम्म मलाई लाग्छ आमाले पनि तिम्रो र मेरो कारणले गर्दाखेरि यो घर छोडेर जानुभयो, मनमा शान्ति हुन्छ कि भनेर। यस्तै पारा हो भने बाबाले पनि सबै कुरा थाहा पाउनुहुन्छ। त्यसैले माया, तिमीलाई म दुई हात जोड्छु, हाम्रो सम्बन्धको बारेमा बुवालाई के पनि थाहा हुन नदेऊ।
ओए केटा, तँ त्यो झ्याउकिरीको यादमा पागल भइस क्या हो? मुखतिर लानुपर्ने चिया गालातिर पो लगेको छ त।
त्यस्तो होइन बा, हात कामेछ त्यही भएर मुखमा लान पर्ने चिया गालातिर लगेछु।
मलाई थाहा छैन भनेको? तँ मेरो एक्लो छोरा होस्, तेरो मनमा के के खेलिरहेछ त्यो सबै मलाई थाहा छ। हिजो त पिँढीमा बसेर गुनगुनाइरहेको कुरा सबै मैले देखिसकेको छु, सबै मलाई थाहा छ। छोरा, बगेको खोला कहिले पनि फर्किँदैन। माया कसैको श्रीमती हो, त्यसलाई त बिर्सिदे, त्यो पनि कहिले पनि फर्केर आउँदैन।
बा, दुई दिन भेटेको मान्छेलाई त बिर्सिन गाह्रो हुन्छ भने ऊ त झन् मैले बालापनदेखि माया गरेको मान्छे हो। उसलाई म कसरी बिर्सिन सक्छु? सक्दिनँ बा उसलाई बिर्सिनलाई म।
बिर्से बिर्सी, नबिर्सी नबिर्सी, के चालकुलमा ठोयो, जति भन्दा नि केही नलाग्ने।
दिल, तिम्रो माया नभएर यो घरबाट निस्केर जा भनेकी होइन मैले। तिम्रो माया त मेरो मनमा गाडा छ। तिमी कहाँ छौ दिल? तिम्रो यो झोला भिरमा देख्दा मेरो मन साह्रै डराएको थियो, कतै तिमीलाई के भयो कि भनेर।
म भगवानसँग यही प्रार्थना गर्छु, तिमीलाई केही पनि नहोस्। तर दिल, मेरो शरीर प्रेमको साथ भए पनि मेरो मन चाहिँ सधैँ तिमीतिरै छ।
होइन,